विलास, मदिरा र दुराचारले धर्म र मर्यादाको स्थान नाघ्यो। फेरि एक दिन, जसलाई आज पनि प्रभास तीर्थको नामले चिनिन्छ, यदुवंशका वीरहरूले समुद्र किनारामा एउटा उत्सव आयोजना गरे। रक्सी, घमण्ड र गाली गलौजले त्यो उत्सवलाई युद्धभूमिमा परिणत गरिदियो। उनीहरू एक आपसमै लड्न थाले। श्रीकृष्णले बुझ्नुभयो कि अब विनाश नजिक छ। त्यसपछि उहाँ वनतिर जानुभयो र एउटा रुखमुनि आराम गर्न थाल्नुभयो। त्यही बेला त्यो सिकारी शिकार गर्दै त्यहाँ आइपुग्छ, जसले माझीहरूबाट त्यो फलामको टुक्रा किनेको थियो। त्यो मुसलको टुक्राबाट बाण बनाएर उसले शिकार गर्न आज तम्सिएको थियो। त्यो सिकारीले श्रीकृष्णलाई मृग ठानेर बाण चलायो। जब बाण श्रीकृष्णको खुट्टामा लाग्यो, उहाँले यो लोक त्याग गर्नुभयो र उहाँको मृत्युसँगै पुरा द्वारका नगरी पनि पानीमा डुब्यो। यसरी द्वारकाको त्यो वैभवशाली अध्याय समाप्त भयो। त्यो नगर जसलाई स्वयं भगवानले बसाउनु भएको थियो, अब केवल शास्त्रका पानाहरूमा र समुद्रको मौनतामा लुकेको एक अमर स्मृतिको रूपमा रहेको छ। यदि यो भिडियोले हजुरहरूको थोरै पनि मन छोएको छ भने यो भिडियोलाई त्यस्तो व्यक्तिसम्म पुर्याउनुहोस् जो यी कुराहरूबाट आज पनि अनभिज्ञ छ। धार्मिक ग्रन्थका यस्तै कहानीहरू सुन्न र हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।